र यो प्रकारका कुरालाई चाहिँ अगाडिबाट खेद्ने सिद्धान्त भनिँदो रहेछ।
उहुँ, उहुँ, उहुँ।
आफ्नो पोलिसीमा, आफूले गर्ने सिद्धान्तमा सेवाको सिद्धान्त लिएर स्वार्थको सिद्धान्त, एकदम एउटा काम गरेर चारना जग्गा किनिहालौँ भन्ने प्रकारको सिद्धान्त चाहिँ स्वार्थको सिद्धान्त भयो।
एकदमै। हजुर।
तर मैले चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको मैले सेवा गर्नुपर्छ।
उहुँ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हाम्रो दैनिक कार्यक्रममा स्वागत छ। आज हामीले अलिकति छुट्टै परिवेशमा यो वचनलाई लिएर आएका छौँ र आज मेरो साथमा पुनम पनि मेरो साथमा छिन्। जय मसीह, आराम छौ?
हजुर, जय मसीह। एकदमै र धेरै धेरै धन्यवाद हजुरलाई यो समयको लागि।
ओके। आज मैले वचन चाहिँ अलिक नौलो वचन लिएर आएको छु, अगाडिबाट खेद्नुहोस् भन्ने वचन लिएर आएको छु।
हजुर। उम्,
र यो वचन यूहन्नाको पुस्तक 10 अध्यायको 4 पदबाट छ अघि।
हजुर।
र यो वचनमा यो भनाइ प्रभु येशूको हो।
उहुँ,
उहाँले यसो भन्नुभयो, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन् भनिकन प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 4 पदमा येशू असल गोठाला भन्ने शीर्षकमा चाहिँ प्रभु येशूले अर्थात् गोठालाले भेडालाई अगाडिबाट खेदाउनुहुन्छ, किनकि भेडाहरूले गोठालाको स्वर चिन्छ अनि त्यो गोठालालाई चाहिँ पछाडिबाट पछ्याउँछ भनिकन प्रभु येशूले अगाडिबाट खेद्ने सिद्धान्त सिकाउनु भएको छ।
हजुर। उहुँ, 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 उहुँ। एकदमै। र यो शीर्षक चाहिँ सुन्दाखेरि नै पनि मलाई एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो होइन, र अनौठो पनि लाग्यो, किनभने मैले चाहिँ अब हामी सबैजनाले नै हामी नेपालमा हाम्रो आफ्नो एउटा परिवेशमा हेर्ने हो भने चाहिँ जब गोठालो लागिन्छ त्यो समयमा चाहिँ पछाडिबाट नै खेद्नुपर्छ है भन्ने पनि सुनिन्छ, र खेद्ने कुरा चाहिँ जहिले पनि पछाडिबाट नै हुन्छ भन्ने पनि सुन्दै आइरहेको हो। र आज अगाडिबाट खेद्नुहोस् भन्ने यो टाइटल सुन्दाखेरि चाहिँ मलाई पनि अनौठो लागेको छ र म एकदम एक्साइटेड छु यो विषयमा सुन्न। हाम्रो दर्शकवृन्दहरू पनि उत्साहित हुनुहुन्छ। र गुरुबा, अगाडिबाट चाहिँ खेद्नु भनेको चाहिँ वास्तवमा के हो अलिकति बताइदिनुहोस् न।
यो अगाडिबाट खेद्ने भनेको चाहिँ उदाहरण कायम गर्नु हो। अघि उदाहरण कायम गर्नु हो। र उदाहरणको लागि म मेरो दुईजना छोराहरू अभिषेक र सलम थिए, रुथ जन्मिसकेको थिएन। र अभिषेक र सलमलाई बेलुका बेलुका म जब विभिन्न ठाउँहरूमा कामको उसमा सिलसिलामा यानि कुनै पनि कुराहरूमा ती सबै सके पछाडि घर फर्केर जान्थेँ। गए पछाडि हातमा पत्रिका लिएको हुन्थेँ अनि टेलिभिजनको अगाडि बस्थेँ अनि उनीहरूलाई चाहिँ ए पढ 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 भनेर भन्थेँ। म चाहिँ त्यो पत्रिका पढ्थेँ, किन चाहिँ टेलिभिजन हेर्थेँ। र मैले छोराहरू पढ्दैछ कि छैन अरू कोठामा भनेर चाहिँ यसो चेक गर्दाखेरि कति समय यस्तो पाएँ, उनीहरूले यतापट्टि भिडियो गेम राखेर किताब यसो राखेछ, अनि मैले परबाट हेर्दाखेरि किताब पढेकै जस्तो देख्ने, तल चाहिँ भिडियो गेम राखेर त्यहाँ भिडियो गेम खेल्दो रहेछ।
हजुर। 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 हजुर।
मैले त्यो झ्यालबाट यसो च्याएर हेर्दा त त्यस्तो देखे पछाडि मलाई बाउको हृदयमा एक प्रकारको सुर्ता फिक्री जस्तो भयो। अब छोराहरूको जिन्दगी त बिग्रिनै पर्यो, किनकि यिनीहरूले पढ्ने कुराहरूमा त यसरी खेलाइची गरिरहेछ भन्ने भए पछाडि मैले प्रभुसँग प्रार्थना गरेँ। प्रभुसँग प्रार्थना गर्दाखेरि प्रभु, अब मैले चाहिँ यहाँ छोराहरूलाई पढो भनेर चाहिँ यसरी भनिराखेको छु, तर यिनीहरू त पढ्दैन अघि, अब कसरी मैले यिनीहरूलाई चाहिँ लिएर जाने होला, कसरी यिनीहरूलाई उनीहरूको लक्ष्य उद्देश्य भविष्य निर्माण गर्ने होला भनेर चाहिँ मैले त्यसरी सम्झिन्थेँ।
हजुर।
र एक दिन प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो, तैँले आफ्नो छोराहरूलाई एउटा इक्जाम्पल सेट गर, उनीहरूलाई अगाडिबाट खेदा भनेर चाहिँ प्रभुले भन्नुभयो। प्रभुले त्यस प्रकारको हृदयमा मलाई राख्नु भएपछि अब कसरी अगाडिबाट खेदाउने भन्दाखेरि त मैले त्यही नै सोचेँ, त्यही नै थाहा गरेँ, म पनि उनीहरू साथै पढ्नुपर्छ।
भनेर मैले पनि आवश्यक पुस्तकहरू अनि म पनि पढ्न थालेँ, टेलिभिजन बन्द गरेँ, पत्रिका बन्द गरेँ, म पनि पढ्न थालेँ।
हजुर हजुर
अनि पुनः अचम्मको कुरा उनीहरूले पनि पढ्न थाले है।
हजुर आमेन। हजुर
र अब यो सुन्दाखेरि यो शीर्षक अलिकति नौलो छ, कसरी अगाडिबाट खेद्ने भनेर, तर यसले काम गर्छ।
नौलो छ एकदम।
किनकि यो त सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभएको बेलामा उहाँले त यो स्वर्गीय सिद्धान्त भन्नुभएको नि। र अगाडिबाट खेदाउने भन्ने कुराहरू चाहिँ यो एउटा इक्जाम्पल सेट गर्ने होइन।
हजुर हजुर
नभए मानिसहरूले शिक्षाहरू दिनुहुन्छ कि यसो गर्नु त्यसो गर्नु भनेर चाहिँ भन्नुहुन्छ, उहाँहरूले आफैले गरिदिनु भएन भने अनि मानिसहरूले प्रश्न उठाउँछ नि होइन।
हो एकदमै। र
र अगाडिबाट खेदाउनु भन्ने कुराहरू चाहिँ ती कुराहरू परे।
हजुर, र एकदमै राम्रो उदाहरण तपाईँले दिनुभयो है। र म पनि एकदमै आशिषित भएँ सुरुवातमा नै। र हजुरले आफ्नो छोराहरूको इक्जाम्पलबाट पनि यो अगाडिबाट खेदाउने भन्ने कुराहरू चाहिँ के हो भन्ने कुराहरूलाई हामीले केही हदसम्म बुझ्न पाएको छौँ। र केही प्रश्नहरू छ म तपाईँलाई साँच्चै नै यो टपिकमा रहेर सोध्न चाहन्छु।
ओके।
र किन चाहिँ हामीले अगाडिबाट खेद्नु चाहिँ यस्तो धेरै आवश्यक छ र हामीले वचनबाट पनि येशूले भन्नुभएका कुराहरूलाई होइन पाइरहेको छौँ, किन महत्त्वपूर्ण छ अगाडिबाट खेद्नु चाहिँ?
अगाडिबाट खेद्दाखेरि चाहिँ सिक्ने कुराहरू तीव्र हुन्छ। एउटा मानिसले चाँडै सिक्छ, एउटा कुरा भिजुअल पनि हुन्छ, अर्को चाहिँ सुन्ने कुरा पनि हुन्छ, देख्ने सुन्ने होइन, त्यो दुइटै हुन्छ भने अर्को कुरा चाहिँ यो अगाडिबाट खेद्ने कुराहरूमा मैले गहिरिएर हेर्दाखेरि अब सृष्टिकर्ता परमेश्वरले भन्नुभएको नि यो कुरा त होइन।
एकदमै हजुर।
त्यसले गर्दाखेरि यो सिद्धान्त सम्बन्धी यसो विचार गर्दाखेरि यसमा सबै कुराहरूको समाधान छ। उदाहरणको लागि एउटा मानिसको चिया पसल नै रहेछ। त्यो मानिसले एक कप चियालाई 11 रुपियाँ कपमा बिक्री गर्नुभएछ र अर्को मानिसको त्यही गाउँको मानिसको चाहिँ चिया पसल अलि परतिर रहेछ, उहाँले चाहिँ कपको 15 रुपियाँको दरले बिक्री गर्नुभएछ, तर त्यही स्ट्यान्डर्डको चिया दिनुभएछ। अब त्यो सुरुवातमा त्यही गाउँको मानिसले चिया पसल थापेको मेरो आफन्त हो, मेरो फुपाजुको यानि दाईको काकाको चिया पसल हो, त्यहीँ गएर खाइदिउँ भन्ने प्रकारले 500 जना मान्छे जम्मा भएर चिया खाएछन्।
हजुर।
अब टाढोबाट आएको मानिसले त्यही उतापट्टि चिया पसल थापेको छ, तर उसको पसलमा त्यही स्ट्यान्डर्डको चिया 11 रुपियाँ कपमा पाइन्छ भने अब आफन्तै मान्छेको चिया पसल हो र महँगो छ र त्यही स्ट्यान्डर्डको चियालाई 100 रुपियाँ तिर्नुपर्छ त्यहाँ, तर यतापट्टि चाहिँ 11 रुपियाँमा पाइन्छ भने यो पसलको ग्राहकहरू बिस्तारै बिस्तारै यही स्ट्यान्डर्डको चिया त्यति सस्तोमा पाइन्छ भने भन्ने थाहा पाएपछि त्यहाँ ऊ चाहिँ यता सर्दै जान्छ होइन।
एकदम हो एकदम हजुर
कसले चाहिँ त्यो मेरो फुपाजुको पसल मेरो दाईको पसल भनेर चाहिँ ज्यादा दाम तिरेर जान चाहन्छ र होइन।
एकदमै
जसले सस्तो र मिठो दिन्छ त्यहीँ नै सस्तो र राम्रो चिज दिन्छ त्यहीँ जाने हो नि।
हो
अनि यो मानिसको पसल चाहिँ अब फ्लोरिस हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, यताको ग्राहकहरू घट्दै जान्छ होइन, घट्दै जान्छन्।
हजुर हो
र यो प्रकारका कुरालाई चाहिँ अगाडिबाट खेद्ने सिद्धान्त भनिँदो रहेछ। आफ्नो पोलिसीमा, आफूले गर्ने सिद्धान्तमा सेवाको सिद्धान्त लिएर स्वार्थको सिद्धान्त, एकदम एउटा काम गरेर चारना जग्गा किनिहालौँ भन्ने प्रकारको सिद्धान्त चाहिँ स्वार्थको सिद्धान्त भयो।
एकदमै हजुर।
तर मैले चाहिँ परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूको मैले सेवा गर्नुपर्छ। मर्दाखेरि कसैले एक सुका चारना पैसा एक कन्ची पनि लिएर जाँदैन, एक धरो कपडा पनि हामीले लिएर जाँदैनौँ हगि।
हजुर।
र यो धरतीमा जम्मा गर्ने कुराहरू सबै भ्रमको कुराहरू हो भनेर चाहिँ थाहा पाइसकेको मानिसहरूले स्वार्थबाट अब सेवामा उनीहरू माइग्रेट गरेका हुन्छन्, बसाइसरेका हुन्छन् विश्वासमा, विचारमा। र यो प्रकारले जिन्दगीको सिद्धान्त लिएर जानु चाहिँ मानिसहरूलाई अगाडिबाट खेदाउनु हो। र प्रभु येशूले यूहन्नाको पुस्तक 10:4 भेडाले गोठालाको आवाज चिन्छ भनेर चाहिँ भन्नुभएको जस्तै त्यो व्यापारीको पनि आवाज ग्राहकहरूले चिन्छ।
हजुर।
यो मानिसले चाहिँ हामीलाई राम्रो चिज पनि दिन्छ, सस्तो पनि दिन्छ, यो मानिसले गरेको ठिक छ भनेर उतैतिर लाग्छ। यसमा सबै कुराहरूको समाधान छ, सबै नै कुराहरूको समाधान छ।
हजुर।
एउटा जागिर गर्ने मान्छेलाई नै विचार गरौँ।
एकदमै।
जागिर गर्ने एकजना कर्मचारीले त्यो अफिसको भलाइको लागि सारा मनले, सारा प्राणले, सारा शक्तिले होइन, त्यो प्रकारले चाहिँ त्यहाँ आफ्नो सेवा त्यसरी दिनुभयो भने त्यो व्यक्तिको नाम जताततै चलेको हुन्छ र त्यही अफिस नै त्यो रहेन भने पनि अर्को अफिसमा काम पाइहाल्छ। त्यसले गर्दा त्यो व्यक्तिको तलब पनि बढेर जान्छ। र यो खालको सिद्धान्त लिनु चाहिँ, सेवाको सिद्धान्त लिनु चाहिँ अगाडिबाट भेडाहरूलाई खेदाउनु प्रभुले भन्नुभएको चाहिँ यो सिद्धान्त रहेछ। र यो सिद्धान्तमा सबै कुराहरूको समाधान छ। देश विकास पनि हुन्छ, यो व्यक्ति विकास पनि हुन्छ र एउटा घरै विकास पनि हुन्छ, होइन?
हजुर। हजुर।
र त्यसले गर्दाखेरि यो अगाडिबाट खेद्ने सिद्धान्त चाहिँ बाइबलमा एकदमै महत्त्वपूर्ण छ।
हजुर, एकदमै मलाई पनि अर्थपूर्ण लाग्यो, किनभने मैले चाहिँ अघि अब सुन्दै गर्दाखेरि यो चाहिँ हाम्रो आत्मिक जीवनको लागि मात्रै आशिषित छ कि जस्तो लागेको थियो, तर गुरुबाले भन्दै जानु हुँदाखेरि यो त हाम्रो यता व्यवसायमा पनि एकदमै उत्तिकै हामीलाई आशिषित बनाउने कुरा रहेछ, हाम्रो परिवारमा पनि अथवा हामी जहाँ रहन्छौँ त्यही ठाउँमा पनि यदि हामीले यो सिद्धान्तलाई चाहिँ अपनायौँ भने हामी साँच्चै नै आशिषित हुने रहेछौँ भन्ने कुरालाई नै एकदम अर्थपूर्ण तरिकाले तपाईँले बताउनु भएको लागि धेरै धेरै धन्यवाद गुरुबा। र सँगसँगै अब हामीले कहिले सुरु गर्नुपर्छ त, यो सिद्धान्तलाई कहिले सुरु गर्नुपर्छ भन्ने कुरा पनि सायद कतिजना दर्शकवृन्दहरूको मनमा पनि आइरहेको छ होला, मलाई पनि लागिरहेको छ कहिले कहिले हामीले सुरु गर्नुपर्छ यो कुरालाई।
यो त अब दोस्रो कोरिन्थीको पुस्तक 6:2 मुक्ति अहिले नै हो भनिएको छ।
एकदमै।
जब हामीले यो सिद्धान्त सुन्यौँ, यानि बाइबलबाट पढ्यौँ, लागू गरिहाल्नुपर्छ, होइन?
आमेन, आमेन।
लागू गरिहाल्नुपर्छ,
हजुर। भनेपछि हामीले सुरु गरिहाल्नु पर्यो, जब सुन्यौँ अब हामीले सुरु गर्न थालिहाल्नुपर्छ।
गरिहाल्नुपर्छ, सुरु गरिहाल्नुपर्छ।
कस्तो राम्रो कुरा। र हामीले कहाँबाट चाहिँ सुरु गर्नुपर्छ गुरुभाइ यो सिद्धान्तलाई?
बाइबलमा सबै कुराहरू स्पष्ट प्रकारले दिएको छ। जसरी गलातीको पुस्तक 6:10 सेवा चाहिँ घरैबाट सुरु हुनुपर्छ। सेवा चाहिँ जो असल काम चाहिँ घरैबाट सुरु भएको हुनुपर्छ। एउटा मानिसले घरमा सेवा पुर्याउनुहुन्न, तर बाहिरी फेर चाहिँ ठुलो ठुलो सेवाहरू पुऱ्याएर गरेर हिँड्नुहुन्छ भने त्यो पनि मिलेको हुँदैन।
हुँदैन।
र अगाडिबाट खेदाउने सिद्धान्त घरैबाट सुरु भएको हुनुपर्छ। हामीले घरैमा उदाहरण छोड्नुपर्छ। जसरी प्रभु येशूले भन्नुभयो, म तिमीहरूको बिचमा हुँदाखेरि के एउटा सेवक जस्तो भएर प्रस्तुत भएन र भनेर चाहिँ प्रभुले भन्नुभयो नि। त्यसले गर्दाखेरि उहाँले चाहिँ अगाडिबाट खेदाएर अगाडिबाट एउटा इक्जाम्पल सेट गरेर नै उहाँले चाहिँ त्यस प्रकारले देखाइदिनु भयो र सेवा चाहिँ घरैबाट सुरु हुनुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा। भनेपछि हामी जहाँ छौँ त्यहीँबाट नै हामीले घरबाट होइन, अथवा हामी अफिसमा छौँ अफिसबाट, मण्डलीमा छौँ मण्डलीबाट, हामीबाट नै यी कुराहरू चाहिँ सुरु भयौँ भने हामी साँच्चै नै आशिषित पनि हुने रहेछौँ र यो सिद्धान्तलाई चाहिँ हामीले अझै लागू गर्दै पनि जान सक्ने रहेछौँ।
हजुर।
कस्तो अर्थपूर्ण कुरा। र सँगसँगै अलिकति हामी निष्कर्षतर्फ जाउँ। यो निष्कर्ष चाहिँ के हो वास्तवमा? यो अगाडिबाट खेद्नुको निष्कर्षमा तपाईँले बताउनु पर्दाखेरि, कन्क्लुड गर्नु पर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो भनाइ चाहिँ पवित्र बाइबलमा प्रभु येशूले जो उदाहरण सेट गर्नुभयो, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँले भन्नुभयो। अघि निरन्तर प्रार्थना गर भनेर चाहिँ बाइबलमा वचन दिनुभयो र ती कुराहरू उहाँ स्वयंले गरेर देखाइदिनु भयो। झिसमिसेभन्दा अगाडि नै उहाँले प्रार्थना गरिरहेको, जब कोठामा चेलाहरूले प्रभुलाई भेटाउनुहुन्थेन, उनीहरूले एक्लो ठाउँमा प्रभुलाई खोज्न जानु पर्थ्यो, उहाँले त्यो प्रकारको सेट गर्नुभयो।
हजुर, हो।
र फिजिकल कुराहरूमा पनि अब हामीले उहाँ बिहान करिब 2 कोस जति हिँड्नु भएको हामी त्यहाँ देख्दछौँ। र शरीर स्वस्थ राख्नुहोस्, आत्मा र शरीर दुइटै स्वस्थ हुनुपर्दछ। र प्रभुले चेलाहरूलाई लिनुभएर एका बिहानै अघि बेथानीबाट यरूशलेमसम्म हिँड्दै आउनुभएको कुराहरू हामी देख्छौँ, 2 कोस हिँड्नुभएको र त्यो उहाँले एउटा इक्जाम्पल सेट गर्नुभयो। र प्रचार सम्बन्धी पनि उहाँको जीवनमा यानि मत्ती, मर्कुस, लुका, यूहन्ना सुसमाचारका पुस्तकहरूलाई हामीले हेर्दाखेरि उहाँले त्यो इक्जाम्पल सेट गर्नुभयो। गुरु भएर नै उहाँले अभिभावकत्व भएर नै निभाउनुभयो। र पत्रुस आज मलाई अलिक थाके जस्तो छ, तिमीले आज वचन बोल भन्नु भएन। उहाँ त्यहाँ हुनुहुँदाखेरि उहाँ जइसक्नु भएपछि उहाँका चेलाहरूको मौका आयो वचन बाँड्ने, होइन? तर उहाँ हुनुजेलसम्म उहाँले नै वचन दिनुभयो र त्यसमा दुविधा भएन।
अब धेरै मानिसले एउटै चर्चमा धेरै प्रकारको शिक्षाहरू ल्याउँदाखेरि अहिले कतिवटा चर्चहरूमा झैझगडा, होइन, वैमनस्यता, अलिकति चित्त दुखाइहरू आदि इत्यादि छ। तर प्रभु येशूले सेट गर्नुभएको इक्जाम्पलमा चाहिँ उहाँ गुरु भएर नै त्यसरी सेट गर्नुभयो। अघि नै मैले भने जस्तो नि प्रभुले भन्नुभयो कि मैले आफै नै एउटा सेवक जस्तो भएर तिमीहरूको अगाडि प्रस्तुत भइन त, र अगाडि हुनेले सेवक बनोस् भनेर चाहिँ उहाँ सेवक जस्तो हुनु भएर अगाडिबाट ती चेलाहरूलाई खेदाइदिनु भयो। भावनामा, विचारमा, ज्ञान बुद्धिमा यी कुराहरू गर्नुभयो। त्यसले गर्दाखेरि हामीले प्रभु येशूलाई नै हामीले उदाहरण लिनुपर्छ। प्रभु येशूको उदाहरण चाहिँ यसरी सेट गरिएको खण्डमा मण्डलीमा चङ्गाइ आउँछ, परिवारमा चङ्गाइ आउँछ, व्यक्तिमा चङ्गाइ आउँछ, त्यहाँ समाधान छ।
आमेन। आमेन।
र पुनः यसरी अगाडिबाट खेद्ने सिद्धान्तको मुख्य अर्थ चाहिँ यो हो।
आमेन। र एकदमै आशिषित महसुस गरेको छु मैले गुरुबा, किनभने अगाडिबाट खेद्ने भन्ने त्यसै पनि मलाई अनौठो लागिरहेको शीर्षक थियो र यो शीर्षकभित्र रहेर हामी चाहिँ कसरी आत्मिक रूपमा आशिषित हुन सक्छौँ त, अथवा यो शीर्षकले हामीलाई कसरी प्रभाव पार्छ त भन्ने चाहिँ मेरो केही प्रश्नहरू पनि थियो र आज गुरुबासँग प्रत्यक्ष रहेर यी प्रश्नहरू मैले राख्न पाएँ र म एकदमै आशिषित भएको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
पुनमलाई पनि म धन्यवाद भन्दछु। र आदरणीय दर्शकवृन्द, पुनम र म यो सानो छोटो यो वचनको सेवकाईबाट बिदा हुन्छौँ। तपाईँहरूको समय असल रहोस् भन्ने अपेक्षा राख्दै जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।